भूकम्प गएको एक वर्ष बित्दा पनि प्रभावितले राहत अनुभव गर्न पाएनन्। नुवाकोटका विस्थापित बालबालिका पढाइबाट वञ्चित। 24 दलीय गठबन्धनको आन्दोलन आफू विरुद्ध भएको प्रधानमन्त्री ओलीको दावी। संसद अधिवेशनमा सरकारको चर्को विरोध गर्ने कंग्रेसको तयारी। युवा पत्रकार तथा गीतकार सूर्यकुमार छेत्रीको गैराती उपचारका क्रममा निधन, आज अन्त्येष्टि गरिने। बजारमा पेट्रोलियम पदार्थ अझै सहज भएन, थोरै तेल दिएकाले पम्प नै बन्द गर्नुपर्ने अवस्था आएको विक्रेताहरूको गुनासो। र महिला राष्ट्रिय लिग फुटबलको सुपर लिग अन्तर्गत हिजो भएको खेलमा पुलिसको जित, एपीएफ 3-1 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा स्वागत छ। विनाशकारी भूकम्प गएको एक वर्ष बितिसक्दा समेत प्रभावितका लागि देखिने गरी प्रभावकारी काम हुन सकेको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प पीडित आवास निर्माणका लागि ऋण दिने भने पनि अझै कार्यान्वयन हुन सकेको छैन। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
विनाशकारी भूकम्प गएको एक वर्ष पूरा भइसक्दा पनि सरकारले भूकम्पबाट घर पूर्ण रूपमा क्षति भएकालाई अनुदान बापत 2 लाख रुपियाँ दिने योजना अझै कार्यान्वयनमा ल्याउन सकेको छैन। पुनर्निर्माणको महाअभियान भनेर 3 महिना अघि नै सुरुवात भए पनि सरकारले अझै लगत सङ्कलनको कामलाई समेत पूरा गर्न सकेको छैन। लगत सङ्कलन गरिएका ठाउँहरूमा समेत विवाद उत्पन्न भएको छ। सरकारले भूकम्पबाट घर पूर्ण रूपमा क्षति भएकालाई बैंक मार्फत 3 किस्तामा रकम उपलब्ध गराउने योजना बनाए पनि यो योजना आफैमा जटिल हुँदा भूकम्प पीडितको हातमा आवास निर्माणको अनुदान कहिले पर्छ भन्ने अझै टुङ्गो लाग्न सकेको छैन। सरकारले भूकम्पबाट घर क्षति भएकालाई 2 लाख अनुदान र 3 लाख बिना धितो ऋण दिने घोषणा गरेको छ।
रकम भुक्तानी गर्नुको लागि सर्वप्रथम त उहाँहरूले सम्झौता गर्नुपर्नेछ। सम्झौता गरिसकेपछि उहाँहरूले ब्याङ्कको खाता खोल्नुपर्नेछ र त्यो ब्याङ्क खाता र सम्झौताको पत्र गाविस नगरपालिकाले जिल्ला विकास समितिमा पठाउने व्यवस्था हामीले मिलाइसकेका छौँ र जिल्ला विकास समितिले त्यो सूचीको आधारमा कोष तथा लेखा नियन्त्रण कार्यालयलाई चाहिँ पत्र पठाउने व्यवस्था मिलाएका छौँ र त्यसरी कोले निकाले जुन सरकारी ब्याङ्क जिल्लाहरूमा छन् त्यो सरकारी ब्याङ्कबाट नै यो काम पनि गराउनु पर्ने अवस्था पनि पर्न सक्छ भन्ने चाहिँ अहिले मलाई लागिरहेको छ।
भूकम्प गएको एक वर्ष बित्दा समेत सरकारले जनताले अपेक्षा गरे अनुरूपको काम गर्न नसकेको भनेर व्यापक आलोचना भइरहेको छ। तर प्राधिकरण भने पुनर्निर्माणको काम अहिले प्रभावकारी ढङ्गले अघि बढेको दावी गर्छ।
अब यो जुन हामीले अहिले गरेको जुन तयारीले र भोलि अब भनौँ न तपाईँको चाहिँ अरू कुनै खालका जस्तै नाकाबन्दी लगायतका अरू समस्या भएनन् आएनन्, यो सहज ढङ्गमा चाहिँ शान्ति सुरक्षा चाहिँ सुदृढ हुँदै गयो भनेदेखि त 4 वर्षमा सबै काम सकिन्छ भन्ने लाग्छ हामीलाई त।
अझै पनि पुनर्निर्माण प्राधिकरणमा कर्मचारी भर्ना, लगत सङ्कलन र पुनर्निर्माणको कार्ययोजना बनाउने लगायतका काम अल्झिरहेका छन्।
यसलाई त मलाई चाहिँ त्यस्तो लाग्दैन। म आफू त अब यहाँ आएर सुरुदेखि नै काम गर्ने रहेको छु। हिजो मात्रै पनि सरकारबाट चाहिँ 6 जना सहसचिवहरू यहाँ पठाइसक्नु भयो, सकिएको छ। अब पहिलाको स्थिति होइन, अहिले चाहिँ अब भनौँ यसले चाहिँ आफ्नो निश्चित ढाँचा बनाइसक्यो, काममा अगाडि चाहिँ फिल्डमै उत्रिसकेको अवस्था हुनाले अब त्यो चाहिँ इतिहासको कुरा भइसक्यो भन्ने मलाई लाग्छ।
प्राधिकरणले भूकम्प प्रभावित झण्डै 6 लाखको हाराहारीमा भत्किएका वासस्थानको पुनर्निर्माणका लागि थालिएको लगत सङ्कलनको काम यतिबेला अन्तिम चरणमा पुगेको बताए पनि अझै काठमाडौँ उपत्यकाका 3 जिल्लामा लगत सङ्कलनको काम अघि बढ्न सकेको छैन। प्राधिकरणले हालसम्म भूकम्पबाट बढी प्रभावित 11 जिल्लाका गाविसमा लगत सङ्कलनको काम अन्तिम चरणमा पुर्याएको जानकारी दिएको छ। पुनर्निर्माणका लागि गएको असार 10 गते भएको दाता सम्मेलनको प्रतिबद्धता अनुसार दात्री निकाय मार्फत रकम आउने काम जारी रहेको र भूकम्प पीडितका लागि आवास बनाइदिन चाहने सङ्घ संस्थाहरू पनि सम्पर्कमा आउन थालेको प्राधिकरणको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
भूकम्पका कारण रसुवाको विभिन्न स्थानबाट विस्थापित भएका बालबालिका अध्ययनबाट वञ्चित भएका छन्। भूकम्पको कारण घरमा क्षति मात्र होइन, पहाडहरू बग्न थालेपछि थात थलो छाडेर विस्थापित भएका बालबालिकाहरू नजिकै विद्यालय नहुँदा जारी रहेको भर्ना अभियानले उनीहरूलाई समेट्न सकेको छैन। रसुवाबाट रामहरि नेउपानेको रिपोर्ट।
भूकम्पका कारण गाउँबाट विस्थापित रसुवाका बालबालिकाहरू अस्थायी शिविरमा अध्ययनको व्यवस्था नहुँदा पढाइबाट वञ्चित भएका छन्। जिल्लाको हाकु, ठुलेगाउँ, डाँडागाउँ लगायतको गाविसबाट विस्थापित भएका परिवारका बालबालिकाहरूको पहुँचमा विद्यालय नहुँदा पढाउन नपाएको अभिभावकले गुनासो गरेका छन्। गाउँबाट विस्थापित भएर लहरे पौवाका विभिन्न 4 स्थान र नुवाकोटको इन्द्रायणी चौरमा बस्दै आएका बालबालिका नजिकै विद्यालय नहुँदा जारी भर्ना अभियानबाट वञ्चित भएका छन्।
अहिलेसम्म स्कुलको धेरै समस्या छ हाम्रो। यो स्कुलमा पढ्न सकेका छैन त्यो सानोहरू। यतैतिर स्कुल भयो भने अलि राम्रो हुन्थ्यो।
उता त धेरै टाढा भयो, बच्चाहरू हिँड्न पनि गाह्रो, घाममा घाम चर्किन्छ हिजो आज गर्मीमा। यहीँ स्कुल बनाइदिनु भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
भूकम्प र पहिरोको जोखिमको कारण हाकु, डाँडागाउँ, ठुलेगाउँ गाविसको 400 घरधुरी अहिले लहरेपौवाको 5 स्थानमा अस्थायी टहरामा बस्दै आएका छन्। भूकम्पको कम्पनले पहाडहरू बगेकाले हाकु मानवबस्ती बिन जस्तै भएको छ। गाउँका बासिन्दाहरू विस्थापित भएसँगै अहिले त्यहाँ बन्द भएका विद्यालयलाई शिक्षा कार्यालयले स्थानान्तरण गरिदिएमा बाल बालिकाको पढाइलाई निरन्तरता दिन सकिने विस्थापित भएकाहरूको भनाइ छ।
माथि जिल्ला प्राविधिक शिक्षा कार्यालयबाट हामीले स्वीकृति दियो भने हामी केही अस्थायी रूपमा यहाँ विद्यालय निर्माण गर्न सक्छौँ कि भन्ने आशा पनि थियो। हाम्रो बालबच्चाहरू त्यतिकै अन्धकारमा बसिरहेछौँ। अब बालबच्चाहरूलाई पढाउनु टाढा छ, टाढाको यात्रा छ, अब त्यसमा गाडीले किचिदेला भन्ने डर।
अथवा 250-60 को हाराहारीमा हाम्रो बच्चाहरू छ। अनि हाम्रो यो गोगने प्राविको स्कुल चाहिँ हामीलाई स्वीकृति दियो भने हामी संसदलाई अनुरोध गरेर भए पनि हामी अस्थायी हिसाबले बनाएर भन्न सक्छौँ। किन त्यहाँबाट स्वीकृति गरेर हामी स्कुलको लागि पहल गरिदिँदा झन् राम्रो होला।
सरकारले नयाँ शैक्षिक सत्रको लागि जारी राखेको विद्यालय भर्ना अभियान सञ्चालन भइरहँदा विद्यालय सहज उपलब्ध नभएकै कारण विस्थापित परिवारका बालबालिका विद्यालय जान नपाएका हुन्। तर स्थानीय बासिन्दा विस्थापित भएसँगै उनीहरू बसोबास गर्दै आएको बस्ती नजिकको विद्यालयमा पढाइको वातावरण मिलाइएको शिक्षा कार्यालयले दावी गरेको छ।
ती विद्यालयमा विस्थापित भएका बस्तीहरू टेम्पोररी हिसाबमा बसेको हो अहिले, र जहाँ बसेको छ त्यसैको पाएक पर्ने ठाउँमा चाहिँ विद्यालय सञ्चालन भइरहेको छ। सञ्चालन भएर पठन पाठन जहाँ सञ्चालन भएको छ त्यहाँ गएर भर्ना गरेर पढ्ने हो। यदि त्यस्तो छैन, विद्यार्थीले पढ्न चाहिँ कठिनाइ भयो, अभाव भयो भने त्यहाँ विद्यालयको व्यवस्था चाहिँ सरकारले गरिहाल्छ।
भूकम्प र पहिरोको जोखिममा परेका बालबालिकाहरूले सम्पन्न शैक्षिक सत्रमा समेत अध्ययन गर्न नपाएको समस्या सगरमाथा टेलिभिजनबाट प्रसारण भए पनि उनीहरूको अवस्था अहिले पनि उस्तै रहेको छ। सरकारले विद्यालय उमेर समूहका बालबालिकालाई विद्यालय भर्नाको लागि विभिन्न आकर्षक कार्यक्रम ल्याएको दावी गरे पनि रसुवाका विस्थापित बालबालिका विद्यालय अभावमा अध्ययनबाट वञ्चित हुनुपर्ने दुखद अवस्थाले भर्ना अभियानलाई गिज्याइरहेको छ। सगरमाथा टेलिभिजनका लागि रसुवाबाट रामरी नेउपानेको रिपोर्ट।
भूकम्पले गर्दा अस्थायी सिकाई केन्द्र र त्रिपाल राखेर पठन पाठन सुरु गरिएको धादिङको सुनौला बजार र नीलकण्ठका विद्यालय दाताको सहयोगमा भूकम्प प्रतिरोधी बन्दैछन्। रमाइलो विद्यालय अभियान नाम दिएर सुरु भएको यो अभियानमा अभिभावक विद्यार्थीसँगै केही दाताको साथ रहेको छ। धादिङबाट मनिष दुवाडीको रिपोर्ट।
कोरियाको गोङ्गी दो स्टेट र सर्भिस फर पिस कोरियाको सहयोगमा सुनौला बजार र नीलकण्ठका 5वटा प्राथमिक विद्यालय र एउटा निम्न माध्यमिक विद्यालयको भवन निर्माण भएका छन्। भूकम्पले क्षतिग्रस्त बनाएका विद्यालयमा रमाइलो विद्यालय अभियान सञ्चालन गरी भत्किएका संरचनाको पुनर्निर्माण र व्यवस्थापन भएको हो। प्राथमिक विद्यालयका भवनहरूमा सीमित कक्षाकोठा र त्यही पनि भूकम्पले भत्काइदिएर अस्तव्यस्त भएका कारण विद्यालय छनौट गरी भवन निर्माण गरिएको हो।
चारवटा कोठा पाँचवटा कोठा छ, त्यो सबै भत्किएको छ। अब उनीहरूको त अब स्थानान्तरण गर्ने ठाउँ कतैतिर चाहिँ एडजस्ट गरेर पढाउनु भन्ने ठाउँै छैन है, कि त चौतारी मुनि कि तिरपाल मुनि। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सुनौला बजार गाविसको चाहिँ प्राथमिक विद्यालयलाई बढी प्रायोरिटी दिएर चाहिँ अगाडि बढाइरहेको हो।
भूकम्पले विद्यालय तहसनहस बनाएपछि बालबालिकाहरूमा परेको मनोवैज्ञानिक असरलाई परिवर्तन गर्दै रमाइलो वातावरणमा विद्यालय फर्कने व्यवस्था मिलाउन विद्यालयका नयाँ भवन निर्माणसँगै रमाइलो विद्यालय अभियान सञ्चालन गरिएको हो। जस अन्तर्गत विद्यार्थीहरूलाई पनि भवन निर्माणको चरणमा सहभागी गराई भूकम्प प्रतिरोधी भवनको संरचना र निर्माण गर्ने तरिकाबारे जानकारी गराइएको छ।
त्यहाँदेखि सामान बोकेर आफ्नो समुदायलाई सामान भाग लगाएर चाहिँ उहाँहरूले सामान एकदम सक्रिय रूपमा चाहिँ उहाँले त्यहाँ सामान बोकेर एकदमै सहयोग गर्नुभएको छ।
र उहाँहरूले बच्चाहरू आफ्नो बालबच्चाहरूको लागि पढ्नको लागि चाहिँ आफ्नो घर बनाउन छोडेर पनि स्कुल बनाउनको लागि चाहिँ एकदमै सक्रिय हुनुभयो।
बाटो नभएको हुनाले हामीले चाहिँ अब यो भवन अब रमाइलो विद्यालयबाट चाहिँ यसरी चाहिँ योजना पर्यो, अब यसरी आयो भन्ने बित्तिकै हामीले चाहिँ के गर्यौँ भनेदेखि अब बाटो छैन, हामी गाउँले सर्वसाधारणबाट चाहिँ सहभागी गरेर चाहिँ जति के आवश्यक पर्छ त्यो आवश्यकता पूर्ति सिमेन्ट, बालुवा, इँटा, गिटी, ढुङ्गा, पानी बोकेर भने पनि हामी अब स्कुल सञ्चालन गर्छौँ भन्ने हामी कटिबद्ध भएर चाहिँ हामी यस समस्त जनताबाट चाहिँ सहभागी।
रमाइलो विद्यालय अभियान अन्तर्गत अहिले सुन्दरा देवी प्राथमिक विद्यालय, रिजालथोक प्राथमिक विद्यालय, रघु निम्न माध्यमिक विद्यालय, चक्रदेवी प्राथमिक विद्यालय, नवलपुर प्राथमिक विद्यालय, रक्तकाली प्राथमिक विद्यालय र जनकन्या प्राथमिक विद्यालय भवन निर्माण सम्पन्न भइसकेका छन्। भवन बनेपछि आफ्ना बालबालिकाहरू भूकम्प प्रतिरोधी भवनमा पढ्न पाउने भन्दै अभिभावकहरू पनि खुसी भएका छन्।
यो धेरै राम्रो छ फाइदा। अब पहिलाको लागि हेर्दाखेरि अब यो टिएलसीको टचले गर्दा अलि भुराहरू हावा पानीमा अलिक जोखिम थियो। अहिले अब यो बन्दाखेरि धेरै हुने छ, अब खुसी नै छौँ हामी।
विद्यालय हाम्रो पहिला दुईटा भवन थियो, त्यो दुइटै गयो अनि हामीले दुईटा टहरा बनाउने काम भयो। विद्यार्थीहरू पहिला तिरपाल टाँगेर हामीले चौरमा राखेका थियौँ, तिरपालहरू आएको थियो। अनि त्यो पछि अहिले आएर यो भएपछि हामीलाई सबै राम्रो भएको छ अहिले।
विनाशकारी भूकम्पबाट क्षतिग्रस्त बनाएका विद्यालयका भवन भूकम्प प्रतिरोधी बनाउन र बालबालिकाहरूमा परेको मनोवैज्ञानिक असर कम गर्नका लागि भवन निर्माणको साथमा सञ्चालन गरिएको रमाइलो विद्यालय अभियान जिल्लामै उदाहरणीय बनेको छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट मनिष दुवाडीको रिपोर्ट।
24 दलीय संघीय गठबन्धनले सरकार विरुद्ध आन्दोलन थालेको छ, तर सरकारले भने उनीहरूको आन्दोलन संविधानभन्दा पनि सरकार विरुद्धको भएको जनाएको छ। तथापि आन्दोलनरत पक्षलाई वार्तामा आउन सरकारले आग्रह गर्न छाडेको छैन। हरि न्यौपानेको रिपोर्ट।
मधेसी मोर्चासहित 24 दलीय गठबन्धनले आन्दोलनका कार्यक्रम घोषणा गरेर अघि बढे पनि सरकार र गठबन्धन बीच औपचारिक वार्ता हुन सकेको छैन। बरु गठबन्धनको आन्दोलनलाई सरकारले संविधानसँगको विमति नभई सरकार विरुद्धको आन्दोलनको रूपमा बुझेको छ।
संविधानसँगको विवाद होइन त्यो, त्यो राजनीतिक अरू उद्देश्यहरू छन् त्यसभित्र। राजनीतिक उद्देश्यहरू त राजनीतिक बाटोबाट संविधानभित्रबाट आउनुहोस् न। अब कतिलाई यो सरकार मन परेको छैन, कतिलाई म प्रधानमन्त्री भएको मन परेको छैन। अब मलाई आमाले बच्चालाई लगेर पोखरा राखिदिए जस्तो मेरो आमाले प्रधानमन्त्री मात्र हालिदियो होइन, तपाईँहरूले हो नि त। नेपाली जनताको इच्छा त्यो छ। नेपाली जनताले मलाई प्रधानमन्त्री बनायो, मैले जनताको इच्छा अनुसार दृढताका साथ देश र जनताको हितको पक्षमा काम गर्छु, मेरो अठोट त्यही।
तर गठबन्धनका नेताहरू प्रधानमन्त्रीको यो भनाइप्रति कति पनि सहमत छैनन्। सरकारले जिम्मेवार भएर वार्ताका निम्ति तयार नभएकै कारण आन्दोलनमा लाग्नु परेको उनीहरूको भनाइ छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले यसअघि 7 महिना आन्दोलन र झन्डै 6 महिना सीमानाका ठप्प पारेको थियो। तर नेपाल भारत सीमानाका ठप्प पारेर आन्दोलन गरेको मोर्चाले खासै उपलब्धि हासिल गर्न नसकेपछि संघीय गठबन्धनले सिंहदरबार घेर्ने समेतका आन्दोलनका घोषणा गरेको हो।
वास्तवमा यदि सरकार गम्भीर छ भनेदेखि उसले त बोलाउँथ्यो नि, उसले त समिति गठन गर्थ्यो नि, त्यो सब केही पनि गरेको छैन। त्यसले गर्दा सरकार गम्भीर छैन। कुरो सरकारले राज्यले सुनोस् र त्यो एड्रेस गरोस् भनेर हामीले एउटा डेमोक्रेटिक प्रक्रिया अन्तर्गत नै हामीले एउटा आन्दोलनको कार्यक्रम घोषणा गरेका छौँ। त्यसबाट पनि नगरिकन यदि उहाँहरूले व्यवस्था गर्नुभयो भनेदेखि फेरि जब मास त्यहाँ जुट्छ, आन्दोलन जब उठ्न थाल्छ, त्यसपछि के रूप लिन्छ, त्यसको लागि उहाँहरू गम्भीर हुन जरुरी छ।
प्रभावकारी आन्दोलनका रूपमा मोर्चाले जेठ 1 गतेदेखि सिंहदरबार घेराउ गर्ने गरी तयारी गरिरहेको छ। सरकारले भने यसअघि नै मोर्चाका माग सम्बोधन गर्न उप प्रधानमन्त्री कमल थापा संयोजकत्वमा उच्च स्तरीय समिति गठन गरेको थियो। सो समितिले पटक पटक गरेको वार्ता टुङ्गोमा नपुगेपछि मोर्चाले आन्दोलनकारीको गणितीय संख्या बढाउँदै गठबन्धनका नाममा चरणबद्ध आन्दोलनको तयारी गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ हरि नेउपाने, काठमाडौँ।
सरकारले भूकम्पपछिको पुनर्निर्माण र कालोबजारी नियन्त्रण गर्न नसकेको भन्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सरकारको विरोध गर्ने भएको छ। यही 21 गतेदेखि बस्ने संसदको अधिवेशनमा कंग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्दै सरकारका काम कारबाहीको विरोध गर्ने तयारीमा लागेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
वैशाख 21 गतेदेखि सुरु हुने संसदको बजेट अधिवेशनमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकारका काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै सशक्त आवाज उठाउने तयारी गरेको छ। भूकम्पपछिको पुनर्निर्माणमा ढिलाइ तथा कालोबजारी नियन्त्रण गर्न नसकेको र कांग्रेसलाई दोष देखाएर आफू पन्छिने काम गरेको भन्दै प्रमुख प्रतिपक्षले सरकारका काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै विरोध गर्न लागेको हो।
संसद जब सुरु हुन्छ नि, अब देख्छ सरकारले कि चाहिँ सरकारले भूकम्प पीडितहरूले नगरेको कुराको सम्बन्धमा काङ्ग्रेसले के के भनेर आरोप लगाउँछ, त्यो चाहिँ तयारी गर्नुपर्छ। अब उसले अब 21 गतेपछि बरु त्यसको निम्ति तयारी गरे हुन्छ। अब त मलाई के लागिरहेको छ भन्नुहुन्छ भने प्रत्येक दिन प्रधानमन्त्रीको कुरा सुन्दाखेरि उहाँ प्रतिपक्षको जस्तो भइसक्यो।
सरकारकै कारण भूकम्प गएको एक वर्ष बढी समय भइसक्दा पनि पीडितको घर बन्न नसकेको, नाकाबन्दी खुलेको करिब 3 महिना हुँदा पनि कालोबजारी रोक्न प्रयास नगरेको तथा बजारमा अत्यावश्यक सामग्रीको अभाव हटाउन नसकेको कांग्रेसको ठहर छ।
सरकारले आफूले काम गर्न सकेन, उसले चाहिँ ब्लेम गेम खेल्न चाह्यो, कसैको थाप्लोमा अब आरोप लगाउनु छ, त्यो आरोप चाहिँ अब कसरी भन्ने भन्दाखेरि काङ्ग्रेसको नाममा उहाँहरूले काम गर्न नसकेको कुरा तपाईँको अब अहिले नाकाबन्दी छैन, अब पेट्रोलमा लाइन लाग्नुपर्ने, डिजेलमा लाइन लाग्नुपर्ने, आयल निगम हरेक दिन निकाल्छ, पहिलेको भन्दा डबल दिइरहेका छौँ तेल भन्छ, त्यो कसले खाइदिन्छ, कसको मुखमा गएर जान्छ, त्यो पनि के जनताले चाहिँ थाहा पाउनु पर्दैन।
राष्ट्रिय सङ्कटको बेला प्रतिपक्षी दलले समेत सरकारको विरोध नगरेको तर प्रधानमन्त्री स्वयं प्रमुख प्रतिपक्षी दलको नेता जस्तै भाषणबाजीमा लागेको कांग्रेसको आरोप छ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्माण तथा संसद कार्य सञ्चालन नियमावली कांग्रेसका कारण अड्किएको आरोप लगाएपछि कांग्रेसले सरकारको विरोधमा सशक्त आवाज उठाउने तयारी गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र संयुक्त राष्ट्रसंघका एसिया तथा प्रशान्त क्षेत्रीय निर्देशक सुविनय नन्दीबीच भेटवार्ता भएको छ। दाहालको निवास लाजिमपाटमा भएको भेटवार्तामा नेपालको वर्तमान परिस्थिति, शान्ति प्रक्रिया, संविधान कार्यान्वयन, पुनर्निर्माण लगायतका विषयमा छलफल भएको थियो। भेटवार्तामा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका सम्बन्धमा समेत कुराकानी भएको थियो। निर्देशक नन्दीले नेपालको शान्ति प्रक्रियालाई पूरा गर्न आवश्यक पर्ने सहयोगका विषयमा समेत चासो राख्नु भएको थियो। समाचारमा एकैछिन विश्राम, विश्रामपछि युवा पत्रकार तथा गीतकार सूर्यकुमार छेत्रीको गैराती उपचारका क्रममा निधन, आज अन्त्येष्टि गरिने। बजारमा पेट्रोलियम पदार्थ अझै सहज भएन, थोरै तेल दिएकाले पम्प नै बन्द गर्नुपर्ने अवस्था आएको विक्रेताहरूको गुनासो। र पोस्टर, पम्पलेट र होर्डिङ बोर्डका कारण बाँकेको नेपालगञ्ज कुरूप बन्यो, सरकारवाला निकाय मौन। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। युवा पत्रकार तथा गीतकार सूर्यकुमार छेत्रीको गैराती उपचारका क्रममा निधन भएको छ। 1.5 वर्षदेखि उपचाररत छेत्रीको बिहिबार राति 9:15 बजे अन्नपूर्ण न्युरो अस्पतालमा निधन भएको हो। लामो समय उज्यालो एफएममा कार्यरत छेत्री प्रेस युनियनका सचिव समेत हुन्। 2071 मङ्सिरमा ब्रेन ट्युमर देखिएपछि छेत्रीको नेपाल र भारतमा उपचार भएको थियो। पछिल्लो केही महिनादेखि समस्या बल्झिएपछि उनलाई उपचारका लागि अन्नपूर्ण न्युरो अस्पतालमा भर्ना गरिएको थियो। यसअघि वरिष्ठ न्युरोसर्जन डाक्टर बसन्त पन्तको टोलीले पत्रकार छेत्रीको बुधबार दिउँसो शल्यक्रिया गरेका थिए। स्याङ्जा निवासी छेत्रीका श्रीमती र एक नाबालक छोरा छन्। आमा बुबा गृह जिल्ला स्याङ्जामै बस्दै आएका छन्। छेत्रीको आज काठमाडौँमा अन्तिम संस्कार गर्ने कार्यक्रम छ। नेपाल आयल निगमले राजधानीमा दैनिक 5 लाख लिटर पेट्रोल वितरण गरिरहेको दावी गरे पनि उपभोक्ताहरूले पम्पहरूबाट सजिलै पेट्रोल पाउन सकिरहेका छैनन्। निगमले आवश्यकता भन्दा अत्यन्तै थोरै तेल दिएको भन्दै कतिपय पम्प बन्द जस्तै छन् भने कतिपयमा उपभोक्ताको लामो लाइन लाग्न थालेको छ। शम्भु दङ्गालको रिपोर्ट।
बिहिबार राजधानीका अधिकांश पेट्रोल पम्पमा पेट्रोल तथा डिजल नभएको जानकारी राखिएको थियो। तेल वितरण गरिरहेका कतिपय पम्पहरूमा भने उपभोक्ताको बाक्लै लाइन थियो। नेपाल भारत सीमानाका सहज भएको धेरै समयपछि उपभोक्ताले बल्ल लाइन नबसी सवारीमा तेल भर्ने अवस्था आएको थियो, तर केही दिनदेखि उपभोक्ताले फेरि पनि हैरानी पाउन थालेका छन्।
आज त तपाईँ 3 दिन पछाडि लाइन लाग्न पनि पाएको आज मैले हेर्नुहोस्, बाइक रिजर्भमा हुँदा हुँदै कति कुद्नुपर्छ, दिनभरि कामहरू हुन्छ होइन, र 3 दिन पछाडि यति लाग्न पाएको। अब यो तेल आउँछ भन्ने कुरा पनि अब समाचारमा मात्रै आएको हो कि साँचो हो थाहा छैन, अनि कसको लागि आएको हो हामीले चाहिँ राम्ररी सहज रूपमा अझै पनि पाएको छैन र पाइन्छ जस्तो लाग्दा पनि लाग्दैन।
तेलका लागि पटक पटक किन सर्वसाधारणले यस्ता दुःख र हैरानी पाउनु परेको हो? नाकाबन्दी हटेर सीमानाका सहज हुँदा पनि किन पर्याप्त तेल पाइँदैन? आम सर्वसाधारणको सरकारलाई यही प्रश्न छ। भारतको रक्सौलमा रहेका दुईवटा तेल स्टोरमध्ये एउटाको सफाईको काम भइरहेकाले तेल कम आयात भएकाले नेपालमा असर परेको आयल निगमको भनाइ छ। यति बेला पर्याप्त तेल आयात भइरहेकाले उपभोक्ताले सजिलै तेल पाउने निगमको दावी छ।
थानकोटबाट चाहिँ हामीले 3-4 दिनदेखि चाहिँ 500 किलोलिटरभन्दा बढी नै पेट्रोल वितरण गरिरहेको छौँ। त्यसले गर्दाखेरि लाइन घटिसकेको छ। आज पनि हामीले लगभग 550 किलोलिटर चाहिँ थानकोटबाट फेरि पेट्रोल वितरण हुँदैछ। त्यसले गर्दा आजको आइसकेपछि फेरि लाइन रहँदैन, जुनसुकै टाइम पनि पेट्रोल वितरण भइरहेछ। र इन्डियन आयल कर्पोरेसनबाट समग्रमा हेर्दाखेरि हामीलाई पेट्रोल चाहिँ 14 लाख लिटर जति दैनिक आइरहेको छ र त्यस्तै डिजल चाहिँ लगभग 35 देखि 40 लाखको बिचमा आइरहेको छ।
निगमका पदाधिकारीले यसरी पर्याप्त तेल आइरहेको र वितरण भइरहेको दावी गरे पनि राजधानीका अधिकांश पेट्रोल पम्पले पेट्रोल नभएको सूचना राखी बिक्री सेवा दिएका छैनन्। निगमले आवश्यकता अनुसार तेल नदिएर अत्यन्तै न्यून मात्रामा दिएका कारण पम्प बन्द गर्नु परेको व्यापारीहरूको भनाइ छ।
आयल निगमले पर्याप्त दियो भने उनीहरूको सेड्युलमा भन्छ, तर हामीले 12,000 माग्यो भने जम्मा 4,000 दिन्छ भनेपछि कसरी पर्याप्त दिन्छ? दिएको छैन नि त। अनि मालै कम दिएपछि त अनि यहाँ त सर्टेज त भइहाल्छ।
उपत्यकामा सामान्य अवस्थामा दैनिक 3.5 लाख लिटर पेट्रोल र 5.5 लाख लिटर डिजल भए पुग्छ। तर निगमले चाहिने मात्राभन्दा झन्डै 2 लाख लिटर बढी पेट्रोल थानकोट डिपोबाट पम्पहरूलाई वितरण गरेको बताइरहँदा उपत्यकामा पेट्रोल पम्पहरूले किन तेल दिन सकिरहेका छैनन्? पर्याप्त तेल हुँदाहुँदै पनि उपभोक्ताले हैरानी पाउनुमा दोष कसको? पेट्रोल पम्पहरूको वा नेपाल आयल निगमको? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौं, पेट्रोलियम पदार्थ पर्याप्त भए पनि बजारमा किन अभाव देखिएको होला? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
आयल निगमकै कमजोरी भन्ने कि होइन, अब खास छ भनेपछि त दिनुपर्ने हो, अब हामीलाई दिएको छैन, त्यही कारण हो।
यो खै अब इन्डियाले त पर्याप्त दियो भनेर समाचार पनि लेख्छन्, तर अब यहाँनिर रियालिटीमा दिएको छैन होइन। अब सायद अहिले पनि कालो बजारी नै गरिरहेछन् कि के छ, जनताले दुःख पाइरहेछौँ है।
यो त एकदमै अप्ठ्यारो कुरा हो होइन। अब यो सिस्टम नमिलाए जस्तो लाग्छ कि। अब इन्डियामा नि सर्टेज छ भन्छ होइन, आइराखेको पनि छ। यो हामीले केही भन्न सक्ने अवस्थै छैन कि यसको लागि चाहिँ।
के भएको हो अब उनीहरूले नै जानुन्, तर जहाँसम्म यत्रो टन्न तेल आउनु त पाउनु पर्ने हो होइन, पाउनु पर्ने हो, पाइराखेका छैन, दुःख पाइराखेका छौँ हामीले सधैँ।
यो लाइन त अब बस्नुपर्ने बाध्यतै छ नि, हामी लाइन नबसिकन कहाँ यो सर्वसाधारणले कहाँ चाहिँ सुख पाएको छ र? यो त बानी परिसक्यो। अहिले नै यसो देखियो, अब यो यहाँ रिजर्भमा छ, हाल्नै पर्यो।
अब सबभन्दा ठुलो कुरा के भने कालोबजारी रोक्नु पर्यो, मेन कुरा कालोबजारी रोक्नु पर्यो। बिचरा पेट्रोल पम्पवालाहरूलाई उनीहरूले तेल वितरण दिए पो पम्पवालाले दिन्छ त, पम्पवालाले तेल वितरण नपाएसम्म पम्पवालाले दिँदैन। त्यस कारणले त आयल निगमले सबभन्दा कुरा कसरी तेललाई सहज गर्ने भन्ने त त्यो आयल निगममा काम बस्ने मान्छेहरूलाई त थाहा छ नि, अनि उनीहरूले सहजीकरण गर्नु पर्यो नि। कालोबजारी गरेपछि त केही चिज पनि राम्रो हुँदैन। त्यस कारणले गर्दा यो सबै कालोबजारीको खेल हो।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
काठमाडौँको थापा गाउँमा हिजो बिहान एक घरमा आगलागी भएको छ। थापा गाउँ स्थित कालमान शाहीको घरमा आगलागी भएको हो। घरको भुइँतलामा रहेको प्लास्टिक र कागजको गोदामबाट आगलागी भएको स्थानीयवासीले जनाएका छन्। घरका मानिसलाई स्थानीयवासीले डोरीको सहायताले उद्धार गरेका थिए।
आगलागी प्रहरी, सेना, सशस्त्र प्रहरी र बारुण यन्त्रका कर्मचारीले 1.5 घण्टा लगाएर नियन्त्रणमा लिएका थिए। आगलागीको कारण खुल्न नसके पनि घर नजिकै रहेको फोहोर जलाउने क्रममा आगो लागेको हुन सक्ने स्थानीयवासीको भनाइ छ। प्रहरीले विद्युत सर्ट भएर आगो लागेको हुन सक्ने अनुमान गरेको छ। पाँचथरको स्याब्रुम्बा गाविस वडा नम्बर 1 र 2 का अग्निपीडितलाई राहत सामग्री र रकम प्रदान गरिएको छ। जिल्ला दैवी प्रकोप उद्धार समिति पाँचथर, उद्योग वाणिज्य संघ र स्थानीय संघ संस्थाको अगुवाईमा पीडितका घरमै पुगेर राहत रकम र सामग्री वितरण गरिएको हो। राहत वितरणमा प्रमुख जिल्ला अधिकारी पुरुषोत्तम घिमिरे र प्रहरी नायब उपरीक्षक कृष्ण प्रसाद कोइराला सहित सुरक्षा निकाय, उद्योग वाणिज्य संघ, संघ संस्था र सञ्चारकर्मी सहभागी थिए। सोमबार र मंगलबार स्याब्रुम्बा गाविसका वडा नम्बर 1 र 2 तथा रानीगाउँमा भएको आगलागी पीडितलाई प्रति परिवार 10,000 नगदसहित 2 बोरा चामल, नुन, तेल, कपडा, पाल, भाँडा बर्तन लगायतका अत्यावश्यकीय सामग्री वितरण गरिएको प्रमुख जिल्ला अधिकारी घिमिरेले जानकारी दिनुभयो। मेरी स्टोप्स नेपालको सहयोगी संस्था सुनौलो परिवार नेपालले नवविवाहित जोडीहरूलाई लक्षित गरी वेबसाइट र मोबाइल एप सार्वजनिक गरेको छ। संस्थाले काठमाडौँमा हिजो पत्रकार सम्मेलन गरी www.newlywed.org.np र मोबाइल एप न्युलीवेड नामको एप सार्वजनिक गरेको हो। वैवाहिक जीवनको समृद्धि र यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी जानकारी दिने वेबसाइट र एप ल्याएको कार्यक्रममा जानकारी दिएको छ। समाचारमा फेरि एकैछिन विश्रामपछि पोस्टर, पम्पलेट र होर्डिङ बोर्डका कारण बाँकेको नेपालगञ्ज कुरूप बन्यो, सरकारवाला निकाय मौन। र महिला राष्ट्रिय लिग फुटबलको सुपर लिग अन्तर्गत हिजो भएको खेलमा पुलिसको जित, एपीएफ 3-1 गोल अन्तरले पराजित। विश्रामपछि समाचारमा फेरि स्वागत छ। नयाँ वर्ष र शैक्षिक सत्रको सुरुवातसँगै नेपालगञ्जका विभिन्न स्थानमा पोस्टर, पम्पलेट र होर्डिङ बोर्ड राखिँदा सहर कुरूप बन्दै गएको छ। नगरपालिकाभित्र अनुमति बिना जथाभावी होर्डिङ बोर्ड, पोस्टर र पम्पलेट टाँसेर सहर कुरूप बनाइए पनि सरकारवाला निकाय भने मौन बसेका छन्। तिलक गाउँलेको रिपोर्ट।
नेपालगञ्ज स्थित बीपी चोक हो यो। यो दृश्य हेर्दा लाग्छ यो चोक नभएर कुनै शैक्षिक संस्थाको विज्ञापन गर्ने ठाउँ हो। प्रजातन्त्र स्थापनामा महत्त्वपूर्ण भूमिका निभाएका महामानव बीपीको शालिग मुनि टाँसिएका यस्ता पोस्टरले बीपीकै खिल्ली उडाइरहँदा सम्बन्धित निकायको आँखा पुगेको छैन। बीपीलाई आफ्नो आदर्श मान्ने नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ता समेत बीपी चोकको यो दुर्दशा नदेखे झैँ गरेर बसेका छन्। बीपी चोकमा शैक्षिक संस्थाका पोस्टर पम्पलेट मात्र होइन, चलचित्रका नायक नायिकाहरूका अश्लील पोस्टर समेत टाँसिएका छन्।
यो जुन पम्पलेटहरू टाँसिएको छ यो गैर जिम्मेदारी तरिकाले टाँसिएको हो र यो नटाँस्नुपर्ने हो, किनभने यो भारतीय पर्यटकहरू आउँछन् र उनले हेऱ्यो भने फोहोर देखिन्छ। त्यसले गर्दा यो जुन छापिन्छ नि, यो छाप्ने तरिका नै गलत।
नेपालगञ्जको बीपी चोक मात्र होइन, यहाँका वीरेन्द्र चोक, शहीद सेतु विक चोक, त्रिभुवन चोक यस्तै पोस्टर र पम्पलेटले पोतिएका छन्। नेपालगञ्ज जमुनाहा सडक खण्डमा भर्खरै निर्माण गरी पोतेर राखिएका ब्लकहरूमा समेत शैक्षिक संस्थाको रजाई छ, जसका कारण सडकमा सुन्दर बनाइएका ब्लकको रङरोगन गर्नुको कुनै अर्थ देखिँदैन। यता नेपालगञ्ज उपमहानगरपालिकाले खुला दिशामुक्त क्षेत्र घोषणा गर्न नगरभित्र सरसफाई अभियान चलाइरहेको छ, तर चोक चोकमा भएका यस्ता कुरूपताप्रति भने उपमहानगरपालिकाको सरसफाई अभियान पुग्न सकेको छैन।
अहिले अभियानकै रूपमा भन्दा पनि यो सरसफाइ अभियानकै पाटोको रूपमा एउटा क्रियाकलापको रूपमा आउँछ यो। अब यो पहिलो कुरा त यो फोहोर, यो ढङ्गको यो लेभलको फोहोर होइन, सबैले अब धार्मिक कार्यक्रमको, राजनीतिक कार्यक्रमको, व्यापारिक प्रयोजनको लागि सबैले चाहिँ यो टाँस्ने प्रचलन बढेको कारणले अलिकति कुरूपता बढेको छ। त्यसो हुँदाखेरि सम्बन्धित जो जो सम्पूर्ण पक्ष मैले जति उल्लेख गरेँ यहाँहरूसँग सम्पूर्णसँग अनुरोध पनि गर्न चाहन्छु, किनभने यसले फोहोर बढाउने हो।
त्यसो त सहरको सौन्दर्य बिगार्न पोस्टर र पम्पलेट मात्रै दोषी छैनन्। सडकका बीच भागदेखि विद्युतका पोल तथा टेलिफोनका पोलहरूमा समेत उपमहानगरपालिकाको अनुमति बिनै होर्डिङ बोर्ड झुन्ड्याइएका छन्।
विद्युत तथा टेलिफोनका पोलहरूमा झुन्डाइएका होर्डिङ बोर्डका कारण बेला बेलामा ठुल्ठुला दुर्घटना समेत हुने गरेका छन्।
चोक नै बिगार्ने गरी नराख्न अनुरोध गर्दा गर्दै पनि राख्नेहरूलाई सचेत गर्ने, कारवाही गर्ने, जरिवाना गर्ने हामी त्यही जोसँग हामी टेन्डर प्रक्रियामा छौँ त्यहीसँग समन्वय गरेर हामीले गरिरहेछौँ।
बीच सडक र विद्युत पोलमा झुन्डाइएका होर्डिङ बोर्डका विषयमा नेपालगञ्ज उपमहानगरपालिकासँग समेत यथेष्ट मापदण्ड छैन। ठेक्कामा दिएको भन्दै पन्छिने उपमहानगरपालिका सहरको कुरूपता बढ्दै जाँदा समेत बेखबर जस्तै बनिरहेको छ। उपमहानगरपालिकाको स्वरूप नै बिगार्ने गरेर होर्डिङ बोर्ड र पोस्टर टाँस्नेहरू नेपालगञ्जमा नाम चलेका स्कुल कलेजदेखि ट्युसन सेन्टर र कम्प्युटर सेन्टरसम्म रहेका छन्। तर त्यसको कुनै अनुगमन र मापदण्ड नहुँदा उनीहरूले खुलेआम सहरको सौन्दर्यमाथि धावा बोलिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।
सरकारको जनता आवास कार्यक्रम अन्तर्गत तनहुँमा चेपाङ र गन्धर्व समुदायका 50वटा घर बनाइने भएको छ। चेपाङका 46 र गन्धर्व समुदायको 4 घर यसै वर्ष बनाइने भएको हो। सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय गोर्खाका प्रमुख श्याम किशोर सिंहले छनौटमा परेका चेपाङ र गन्धर्व जातिका 50 घर निर्माण कार्य छिट्टै सुरु हुने जानकारी दिनुभयो। तनहुँको भानु, बन्दीपुर, आम्बोखैरिनी र ब्यास नगरपालिका, तनहुँसुर, केशवटार, बरभन्ज्याङ, चोक चिसापानी र देवघाट गाविसका चेपाङ र गन्धर्व समुदायको घर बनाउन लागि हो। घर निर्माणका लागि प्रति परिवार 1,83,000 रुपैयाँ र शौचालय निर्माणका लागि 12,000 रुपैयाँ गरी 1,95,000 रुपैयाँ उपलब्ध गराइने डिभिजन कार्यालय गोर्खाले जनाएको छ। पहिचान सर्वेक्षण टोलीले छनौट गरी सिफारिस गरेका लक्षित वर्गका ती घर परिवारलाई घर बनाउन अनुदान दिन लागि र आगामी आर्थिक वर्षका लागि भुजेल, बोटे, माझी, दरै र कुमार समुदायका घर बनाउन सहरी विकास तथा भवन निर्माण विभागमा पठाइने डिभिजन कार्यालयले जनाएको छ। गत वर्ष पनि जनता आवास कार्यक्रम अन्तर्गत तनहुँमा चेपाङ र गन्धर्व समुदायका 40-40 गरी 80 घर निर्माण गरिएको थियो भने गोर्खामा चालु आर्थिक वर्षमा चेपाङ र गन्धर्व समुदायका 200 घर निर्माण गर्ने जनाएको छ। अब खेल समाचार। जारी महिला राष्ट्रिय लिग फुटबल प्रतियोगिताको सुपर लिग अन्तर्गत हिजो भएको खेलमा विभागीय पुलिसले जित हात पारेको छ। ललितपुरको सातदोबाटो स्थित इन्फा कम्प्लेक्समा हिजो भएको खेलमा विभागीय टोली एपीएफलाई 3-1 गोल अन्तरले पराजित गर्दै पुलिसले जित हात पारेको हो। खेलको 8औं मिनेटमा एपीएफका अनु लामाले गोल गर्दै अग्रता दिलाए। पहिलो हाफको अन्तिम समयमा निशा सुनारले गोल गर्दै पुलिसलाई बराबरीमा पुर्याइन्। पहिलो हाफमा दुवै टोलीले पाएको अवसरलाई सदुपयोग गर्न नसक्दा खेल 1-1 मा रोकिएको थियो। खेलको 51औं मिनेटमा सृजना खड्काले गोल गर्दै पुलिसलाई 2-1 गोलको अग्रता दिलाएकी थिइन्। त्यसको 1 मिनेट पछि नै पुलिसकी निशा सुनारले व्यक्तिगत दोस्रो गोल गर्दै 3-1 मा पुर्याइन्। बाँकी समयमा दुवै टोलीबाट गोल हुन नसकेपछि पुलिसले खेल 3-1 ले जितेको हो। प्रतियोगिताको विजेताले 2 लाख तथा उपविजेताले 1 लाख प्राप्त गर्नेछन्। त्यस्तै व्यक्तिगत विधामा उत्कृष्ट हुने गोलरक्षक, डिफेन्स फरवर्ड, मिडफिल्डर र प्रशिक्षकले झन्डै 25-25 हजार नगद प्राप्त गर्नेछन्। Nepal AFC under 14 regional girls championship football प्रतियोगिताबाट बाहिरिएको छ। काजाकिस्तानको एभिएटर रंगशालामा हिजो भएको खेलमा साबिक विजेता बङ्गलादेशसँग 9-0 गोल अन्तरले पराजित हुँदै नेपाल प्रतियोगिताबाट बाहिरिएको हो। पहिलो हाफमा 6 गोल खाएको नेपालले दोस्रो हाफमा पनि थप 3 गोल खान पुग्यो। खेल अवधिभर नेपालले कुनै आकर्षक प्रदर्शन गर्न सकेन। नेपाललाई पराजित गर्ने क्रममा बङ्गलादेशका दुई खेलाडीले ह्याट्रिक गरेका थिए। अनुसिंह मोगिनीले 18औं, 29औं र 39औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। त्यस्तै मर्जियाले खेलको तेस्रो, 15औं र 68औं मिनेटमा गोल गर्दै ह्याट्रिक गरेकी थिइन्। समूह बीबाट बङ्गलादेश विजेता भारत उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेका छन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। भूकम्प गएको एक वर्ष बित्दा पनि प्रभावितले राहत अनुभव गर्न पाएनन्। नुवाकोटका विस्थापित बालबालिका पढाइबाट वञ्चित। 24 दलीय गठबन्धनको आन्दोलन आफू विरुद्ध भएको प्रधानमन्त्री ओलीको दावी। संसद अधिवेशनमा सरकारको चर्को विरोध गर्ने कंग्रेसको तयारी। युवा पत्रकार तथा गीतकार सूर्यकुमार छेत्रीको गैराती उपचारका क्रममा निधन, आज अन्त्येष्टि गरिने। बजारमा पेट्रोलियम पदार्थ अझै सहज भएन, थोरै तेल दिएकाले पम्प नै बन्द गर्नुपर्ने अवस्था आएको विक्रेताहरूको गुनासो।
र महिला राष्ट्रिय लिग फुटबलको सुपर लिग अन्तर्गत हिजो भएको खेलमा पुलिसको जित, एपीएफ 3-1 गोल अन्तरले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।